नमस्ते, फेरि पनि उपस्थित भइसकेको छु अर्को एउटा भिडियोको साथमा। आजको यो भिडियोमा तपाईलाई न्युजिल्यान्ड रिकभरी भिजा, त्यस्तै पछाडि तपाईको न्युजिल्यान्ड ई भिजामा नेपालबाट कसरी जान सकिन्छ, कुन भिजामा चाहिँ धेरैजना साथीहरू अहिलेको अवस्थामा गइराख्नु भएको छ, कसरी गइराख्नु भएको छ, जाने प्रोसेसहरू के कस्तो रहेको छ र तपाईलाई त्यहाँ जानको लागि के कति लागत लाग्ने हुन्छ, त्यहाँ गएर तपाईले भिजिटमा गएर वर्कमा चेन्ज गर्न सक्नुहुन्छ कि सक्नुहुन्न र यदि तपाईँ जान चाहनुहुन्छ भने कसरी जाने, कुन कन्सल्टेन्सी मेन पावरबाट जाने भन्ने कुराहरू आजको यो भिडियोमा तपाईलाई एकदम डिटेल्समा जानकारी दिनेछु। किनभने अहिलेको अवस्थामा धेरैजना साथीहरू ई भिजा एप्लाई गरेर गइराख्नु भएको छ। अब कतिपय साथीहरू रिकभरी भिजामा पनि गइराख्नु भएको छ र यसको बारेमा म तपाईहरूलाई रिकभरी भिजा कसरी तपाईँले एप्लाई गर्ने, त्यस्तै गरेर ई भिजामा कसरी जाने, कसरी एप्लाई गर्ने भन्ने कुराहरू डिटेल्समा जानकारी दिनेछु। भिडियो अन्त्यसम्म हेरेर सम्पूर्ण कुराहरू बुझ्नुहोला। र त्यस्तै गरेर यदि तपाईँहरू रिकभरी भिजामा जान चाहनुहुन्छ भने त्यसको लागि मैले अगाडि भिडियो बनाएको छु, कसरी एप्लाई गर्ने, त्यो कस्तो खालको भिजा हो र कति महिनाको लागि तपाईँ त्यहाँ जान सक्नुहुन्छ, कस्ता कस्ता जबहरूमा तपाईँ त्यहाँ जान सक्नुहुन्छ भन्ने कुराहरू मैले अगाडिको भिडियोमा सम्पूर्ण जानकारीहरू दिएको छु। म मुनि लिङ्क राखिदिनेछु, त्यहाँ गएर तपाईँले त्यसको बारेमा अझ डिटेल्समा बुझ्न चाहनुहुन्छ भने तपाईँले त्यो बुझेर एप्लाई गर्न सक्नुहुन्छ। र त्यस्तै पछाडि भनेको अहिलेको अवस्थामा न्युजिल्यान्डमा पनि एकदमै धेरै जबहरू उपलब्ध छन्, कतिपय साथीहरूको सिलेक्ट भइरहेको हुन्छ। त्यो भएको कारणले गर्दाखेरि अब यदि तपाईँ आफै एप्लाई गर्न चाहनुहुन्छ, तपाईँ एक्टिभ हुनुहुन्छ, सक्नुहुन्छ भने तपाईँ आफैले पनि एप्लाई गरेर जान सक्नुहुन्छ, अथवा तपाईँले सक्नुहुन्न, बुझ्नुहुन्न भने कसरी चाहिँ तपाईँले एप्लाई गर्ने, कहाँ सम्पर्क गर्ने भन्ने कुराहरू आजको यो भिडियोमा तपाईँलाई जानकारी दिनेछु। र त्यस्तै पछाडि तपाईँले त्यहाँ न्युजिल्यान्ड ई भिजा अथवा रिकभरी भिजामा जानको लागि के कति लागत लाग्ने हुन्छ, एप्लाई गर्ने प्रोसेसहरू के कस्तो रहेको छ भन्ने कुराहरू पनि यो भिडियोमा तपाईँले बुझ्न सक्नुहुन्छ। र तपाईँलाई म सबैभन्दा पहिला चाहिँ यो गभर्मेन्टको साइटमा लगेर यहाँ देखाउने छु र त्यस्तै पछाडि म मुनि लिङ्क पनि राखिदिनेछु, त्यहाँ गएर तपाईँ आफैले पनि अझ डिटेल्समा सबै कुराहरू एकचोटि पढ्नुभयो, बुझ्नुभयो, अथवा तपाईँले कतैबाट ई भिजा एप्लाई गरिराख्नु भएको छ, रिकभरी भिजा एप्लाई गर्नुभएको छ, खास गरी चाहिँ ई भिजामा धेरैजना साथीहरू गइराख्नु भएको छ, तपाईँको आफन्त साथीभाइ कोही जानुभएको छ भने तपाईँलाई पनि जानकारी होला। त्यस्तै गरेर अब नेपालभन्दा बाहिरको कन्ट्रीबाट पनि ई भिजामा न्युजिल्यान्ड अहिलेको अवस्थामा धेरैजना साथीहरू गइराख्नु भएको छ। र सबैभन्दा पहिले चाहिँ तपाईँले यो साइटमा जान सक्नुहुन्छ, गभर्मेन्टको साइटमा। यहाँ गइसकेपछि अब यसको बारेमा तपाईँले सबै कुराहरू यहाँ गएर पढ्न सक्नुहुन्छ, नेपाली इङ्ग्लिस कसरी तपाईँ बुझ्नुहुन्छ। यहाँ गइसकेपछि तपाईँले एकदम डिटेल्समा बुझ्न सक्नुहुन्छ यो भिजिट भिसाको बारेमा, कुन कुन कन्ट्रीबाट एप्लाई गर्न मिल्छ, कसरी एप्लाई गर्न सकिन्छ भन्ने कुराहरू सबै यहाँ गरेको छ। अब यसमा एप्लाई गर्नको लागि चाहिँ तपाईँलाई त्यही हो, 200 युरो चाहिँ तपाईँले पे गर्नुपर्ने हुन्छ भिजिट भिसा अथवा तपाईँको ई भिजा, जुनसुकै भिजामा तपाईँले एप्लाई गर्नुहुन्छ भने त्यति चाहिँ तपाईँले पे गर्नुपर्ने हुन्छ। र त्यसदेखि पछाडि अब जुनसुकै कन्ट्रीको व्यक्तिले पनि एप्लाई गर्न सक्छ भन्ने कुराहरू गरेको छ। र यहाँ गएर तपाईँले पढ्नुभयो भने सम्पूर्ण कुराहरू पनि बुझ्न सक्नुहुन्छ, तपाईँको के कस्तो डकुमेन्टहरू चाहिन्छ, तपाईँले कसरी एप्लाई गर्न सक्नुहुन्छ, आफै एप्लाई गर्न चाहनुहुन्छ भने तपाईँले आफैले पनि अनलाइनबाट एप्लाई गर्न सक्नुहुन्छ। यी सबै कुराहरू यहाँ गरेको छ, तपाईँ यो साइटमा गएर पढ्न सक्नुहुन्छ, बुझ्न सक्नुहुन्छ। र त्यस्तै गरेर यहाँ तपाईँको अहिलेको अवस्थामा वर्ल्ड कपको लागि पनि भिजाहरू खुलेको छ भनेको छ। र त्यस्तै पछाडि तपाईँले अब भिजा नचाहिने देशहरू भनेर यहाँ नाम लिस्ट पनि राखिदिएको छ, तपाईँले पढ्न सक्नुहुन्छ। यी कन्ट्रीको मान्छेलाई चाहिँ चाहिएन, तर हामीलाई चाहिँ भिजा चाहिने हुन्छ। र त्यसै पछाडि यहाँ विभिन्न कन्ट्रीहरू लेखेको छ, यी कन्ट्रीमा तपाईँ हुनुहुन्छ, त्यहाँको तपाईँसँग पासपोर्ट छ, माल्टा, त्यस्तै गरेर पोल्यान्ड, अरू विभिन्न युरोपका कन्ट्रीको पासपोर्ट छ भने तपाईँले भिजिट भिसामा सजिलैसँग त्यहाँ जान सक्नुहुन्छ भन्ने कुराहरू यहाँ गरेको छ। तपाईँले यो साइटमा गएर पढ्नुहोला। र त्यस्तै पछाडि तपाईँको म खास गरी ई भिजामा कसरी तपाईँले एप्लाई गर्ने र त्यस्तै पछाडि ई भिजामा चाहिने डकुमेन्टहरू के कस्ता हुन्छन् भन्ने कुराहरू तपाईँलाई जानकारी दिनेछु। अन्तिमसम्म तपाईँले हेरेर यहाँ पढ्नुहोला, बुझ्नुहोला। यो साइटको लिङ्क पनि तपाईँले मुनि पाउन सक्नुहुन्छ। यो भिजिट भिसाको बारेमा न्युजिल्यान्डको गभर्मेन्ट साइटमा सम्पूर्ण कुराहरू लेखेको हुन्छ, तपाईँले त्यहाँ गएर आफै पढ्नुभयो भने अझ मजाले तपाईँले बुझ्न सक्नुहुन्छ मैले भन्नुभन्दा पनि। र अहिलेको अवस्थामा त्यही हो, न्युजिल्यान्डमा तपाईँको रिकभरी भिजा र ई भिजा चाहिँ खास गरी अलिकति सक्सेस भइरहेको छ। रिकभरी भन्दा पनि तपाईँको ई भिजामा चाहिँ धेरैजना साथीहरू गइराख्नु भएको छ र धेरैजना साथीले मलाई सोधि पनि राख्नु भएको छ कस्तो खालको डकुमेन्ट हुन्छ अथवा त्यहाँबाट तपाईँको एप्रुभ भएर भिजा आयो भने कस्तो खालको हुन्छ वर्क पर्मिटहरू भन्ने कुराहरू पनि सोधिराख्नु भएको थियो। त्यो भएको कारणले गर्दाखेरि यो भिडियोमा चाहिँ म तपाईँलाई ती सबै कुराहरू यहाँ देखाइदिनेछु। यदि तपाईँ पनि इच्छुक हुनुहुन्छ भने यसरी नै ट्राई गर्न सक्नुहुन्छ, कोसिस गर्न सक्नुहुन्छ। यी भिजाको बारेमा पनि मैले अगाडि एउटा भिडियो बनाएको छु, त्यसमा तपाईँले कसरी एप्लाई गर्ने, के कस्ता डकुमेन्टहरू चाहिन्छ, यदि तपाईँ आफै एप्लाई गर्न सक्नुहुन्छ भने तपाईँले कसरी गर्न सक्नुहुन्छ, के कति खर्च लाग्छ भन्ने कुराहरू मैले अगाडिको भिडियोमा जानकारी दिएको छु। त्यहाँ गएर तपाईँले त्यो भिडियो हेरेर अलिकति तपाईँ एक्टिभ हुनुहुन्छ, आफै एप्लाई गर्न सक्नुहुन्छ भने तपाईँ आफैले पनि एप्लाई गर्न सक्नुहुन्छ। त्यहाँ गएर तपाईँले पढ्नुहोला। र यो विभिन्न भिजाहरूको बारेमा उसले सबै कुराहरू यहाँ लेखिदिएको छ, तपाईँले यो साइटमा गएर पढ्न सक्नुहुन्छ। यसको लिङ्क म मुनि राखिदिनेछु, तपाईँहरूले त्यहाँ गएर बुझ्नुहोला। र त्यसदेखि पछाडि भनेको अब यहाँ तपाईँले म ई भिजाको बारेमा देखाइदिनेछु थोरै। यो चाहिँ तपाईँको भिजिट भिसा भयो। भिजिट भिसामा पनि जान सकिन्छ, 2 महिना, 3 महिना, त्यस्तै गरेर 6 महिनाको भिजा तपाईँले निकाल्न सक्नुहुन्छ। त्यसको बारेमा म तपाईँलाई अर्को एउटा भिडियो बनाएर डिटेल्समा जानकारी दिनेछु। र यी भिजाको बारेमा चाहिँ अब तपाईँले यो साइटमा गएर एकचोटि आफैले पनि सबै कुराहरू पढ्नुहोला, बुझ्नुहोला, के कस्ता प्रोसेसहरू हुन्छन्, कसरी जान सकिन्छ भन्ने कुराहरू यहाँ गरेको हुन्छ। अब यहाँ तपाईँले ई भिजा न्युजिल्यान्ड भनेर सर्च गर्नुभयो भने यहाँ तपाईँले देख्न सक्नुहुन्छ यसको बारेमा सम्पूर्ण कुराकानी। अब यहाँ तपाईँले क्लिक गर्नुहोला यो गुगलमा। यहाँ आइसकेपछि अब तपाईँलाई सबै कुराहरू यसले यहाँ बताइदिएको छ। तपाईँले अब ट्रान्सलेट गरेर पनि यसरी पढ्न सक्नुभयो। यी भिजामा आउँदै हुनुहुन्छ भने तपाईँलाई के कस्ता योग्यताहरू चाहिन्छ, के के कुराहरू तपाईँलाई हुन जरुरी छ, यी सबै कुराहरू उसले यहाँ लेखेको छ, तपाईँले पढ्न सक्नुहुन्छ। अब यदि तपाईँ आफै गरेर जानुहुन्छ भने तपाईँको खर्च धेरै हुँदैन, 2-3 लाख मात्र खर्च हुन्छ तपाईँको आफैले गर्नुभयो भने। यदि तपाईँ अब एजेन्सी अथवा कन्सल्टेन्सी कोही एजेन्टतिर लाग्नुभयो भने तपाईँको 5-6 लाख खर्च हुन्छ। र तपाईँले अब कसरी जाँदा चाहिँ सजिलो हुन्छ भन्ने कुराहरू म तपाईँलाई भिडियोको अन्तमा जानकारी दिनेछु। अब यहाँ चाहिँ यही लेखेको छ, तपाईँले कसरी एप्लाई गर्न सक्नुहुन्छ, के के प्रोसेसहरू हुन्छ, यी सबै कुराहरू यहाँ गरेको छ, तपाईँले यहाँ गएर पढ्न सक्नुहुन्छ। र यदि तपाईँको ई भिजा चाहिँ रियल हो कि फेक हो भन्ने कुराहरू पनि यहाँ गएर तपाईँले पढ्न सक्नुहुन्छ, यहाँ जाँच गर्न सक्नुहुन्छ भनेको छ यो साइटमा। यदि तपाईँले कहीँबाट एप्लाई गर्नुभएको छ र तपाईँ चेक गर्न चाहनुहुन्छ भने त्यहाँ गएर तपाईँले तपाईँको ई भिजा चाहिँ रियल हो अथवा फेक हो भन्ने कुराहरू त्यहाँ गएर तपाईँले हेर्नुहोला, यदि कसै मार्फत तपाईँले गर्नुभएको छ एप्लाई भने। र त्यसदेखि पछाडि अरू सबै कुराहरू यहाँ लेखेको छ, तपाईँले यो साइटमा गएर पढ्न सक्नुहुन्छ। इङ्ग्लिसमा नेपालीमा कसरी तपाईँ बुझ्नुहुन्छ यहाँ गएर हेर्नुहोला। र यहाँ उसले उदाहरणमा देखाएको छ, यदि तपाईँको ई भिजा लागेको छ भने चाहिँ कस्तो खालको हुन्छ भनेर यहाँ देखाइदिएको छ, तपाईँले हेर्न सक्नुहुन्छ। अथवा तपाईँले आफै पनि यो साइटमा क्लिक गरेर आफै गएर पनि हेर्न सक्नुहुन्छ। यस्तो खालको तपाईँको ई भिजा हुन्छ ओरिजिनल। अब यो चाहिँ तपाईँको अलिकति सिम्पल खालको भएको कारणले गर्दाखेरि कतिपय मान्छेहरूले यसमा ठगी पनि गरिरहेको हुन्छन्। त्यो भएको कारणले गर्दाखेरि तपाईँले के कुरा चाहिँ विचार गर्नुपर्छ भन्दाखेरि तपाईँले एप्लाई गरेको व्यक्तिले योभन्दा अगाडि मान्छे पठाइरहेको छ कि छैन, लाइसेन्स प्राप्त हो कि होइन, अथवा उसले योभन्दा अगाडि अरू साथीहरूको सक्सेस गरेको छ कि छैन भन्ने कुराहरू तपाईँले बुझेर विचार गर्नुहोला। किनभने यो खालको सिम्पल खालको यो फर्मेट भएको कारणले गर्दाखेरि जो कोहीले पनि यस्तो खालको डकुमेन्टहरू बनाएर ठगी गरिरहेको हुन्छन्। त्यो भएको कारणले गर्दाखेरि तपाईँले त्यो कुरा चाहिँ विचार गर्नुहोला। र त्यस्तै पछाडि अब यदि तपाईँ यो तपाईँको रिकभरी भिजाको बारेमा बुझ्न चाहनुहुन्छ भने पनि तपाईँले यहाँ सर्च गरेर हेर्न सक्नुहुन्छ। यो चाहिँ त्यहाँ अब आँधी तुफान आएको कारणले गर्दाखेरि यो खालको भिजा खुलाएको हो। त्यहाँ पनि अब विभिन्न किसिमका जबहरू हुन्छन्, त्यसमा चाहिँ तपाईँले एप्लाई गर्नको लागि चाहिँ पहिले जब खोज्नु पर्यो। कुनै कम्पनीले तपाईँलाई सिलेक्ट गर्यो भने 9 दिनभित्रमा तपाईँको काम हुन्छ भनेर यहीँ लेखेको छ, तपाईँले यहाँ गएर पनि पढ्न सक्नुहुन्छ अथवा मैले जुन अगाडि भिडियो बनाएको छु त्यो भिडियो हेरेर तपाईँले ट्राई गर्न सक्नुहुन्छ, कोसिस गर्न पनि सक्नुहुन्छ। रिकभरी भिजामा जानको लागि चाहिँ हामीलाई सबैभन्दा पहिले वर्क पर्मिटको जरुरी हुन्छ। त्यो भएको कारणले गर्दाखेरि तपाईँले सुरुमा चाहिँ आफ्नो एउटा सिभी बनाएर जबहरू एप्लाई गर्नु पर्यो। र त्यस्तै पछाडि भनेको चाहिँ तपाईँको यदि सिलेक्ट भयो, कुनै कम्पनीले तपाईँलाई सिलेक्ट गर्यो भने चाहिँ 6 महिनाको लागि तपाईँ त्यहाँ जान सक्नुहुन्छ। र त्यहाँ गइसकेपछि चाहिँ तपाईँले जबहरू थपेर यदि तपाईँको गएकै कम्पनीले तपाईँले थपिदिनु भयो भने त्यहीँ पनि बसेर काम गर्न सक्नुभयो, अथवा तपाईँले अरू कुनै जब कम्पनीमा जबहरू खोजेर पनि त्यहाँ कामहरू गर्न सक्नुहुन्छ। यिनै कुराहरू रहेको छ। मैले यो तपाईँहरूलाई थोरै उदाहरणहरू मात्र देखाएको छु, तपाईँले आफै गएर त्यहाँ पढ्नुहोला, बुझ्नुहोला। तपाईँले ट्रान्सलेट गरेर एकदम बुझ्ने तरिकाबाट नेपालीमै पनि पढ्न सक्नुहुन्छ। र त्यस्तै पछाडि भनेको अब रिकभरी भिजा भनेको मैले अघि तपाईँहरूलाई भनेको, त्यसमा चाहिँ पहिले तपाईँले जब खोज्नु पऱ्यो। जब खोजेर यदि तपाईँले सिलेक्ट भयो भने त्यस्तो अवस्थामा तपाईँ जान सक्नुहुन्छ। र त्यस्तै गरेर अब तपाईँको यो ई भिजाको लागि चाहिँ तपाईँको यो चाहिँ इलेक्ट्रोनिक भिजा भन्ने गर्दछ। तपाईँले त्यहाँ भिजिटको लागि जान सक्नुहुन्छ, 3 महिना 6 महिना कति महिनाको तपाईँ लिन चाहनुहुन्छ। त्यति गरिसकेपछि तपाईँले त्यहाँ गएर अब जब खोज्न सक्नुभयो भने तपाईँले त्यहीँ काम गर्न पनि सक्नुभयो, अथवा तपाईँले जब मिलेन, तपाईँले काम भेटाउनु भएन भने त्यस्तो अवस्थामा तपाईँले रिटर्न आउनुपर्ने हुन्छ। र यसको लागि अब तपाईँको के के डकुमेन्टहरू चाहिन्छ, के कस्ता प्रोसेस हुन्छन् भनेर मैले अगाडि राखिदिएको छु, तपाईँले त्यहाँ गएर हेर्न सक्नुहुन्छ, बुझ्न सक्नुहुन्छ। र त्यस्तै पछाडि भनेको तपाईँको चाहिँ अब यो ई भिजामा त्यहाँ जानको लागि चाहिँ के छ प्रोसेस भन्दाखेरि यदि तपाईँ आफैले गर्न सक्नुहुन्छ, एक्टिभ हुनुहुन्छ भने तपाईँ आफैले पनि गर्न सक्नुभयो, तपाईँको धेरै खर्च लागेन। तर यदि तपाईँ अब कुनै पनि कन्सल्टेन्सी अथवा ट्राभल एजेन्सी कसैले पक्रिनुहुन्छ भने चाहिँ त्यस्तो अवस्थामा चाहिँ तपाईँले 5-6 लाख पे गर्नुपर्ने हुन्छ र धेरैजना साथीहरू त्यति पैसामा चाहिँ गइराख्नु पनि भएको छ। अब र तपाईँले अब आफै ट्राई गर्नुहुन्छ भने आफैले पनि त्यो रिसर्च गरेर हेरेर कोसिस गर्न सक्नुहुन्छ, त्यस्तो गाह्रो छैन। अथवा अब यदि तपाईँ कुनै पनि एजेन्सी कन्सल्टेन्सीबाट जान चाहनुहुन्छ भने चाहिँ मैले अघि पनि भनेको तपाईँले उहाँहरूले योभन्दा अगाडि मान्छे पठाइराख्नु भएको छ कि छैन अथवा उहाँहरूसँग लाइसेन्स प्राप्त छ कि छैन, ती सबै कुराहरू विचार गर्नुहोला। र कतिपय अब साथीहरूको समस्या चाहिँ न्युजिल्यान्ड ई भिजामा त त्यहाँ तपाईँ पुग्नुहुन्छ र त्यहाँ पुगिसकेपछि काम पाइन्छ पाइँदैन भन्ने कुरा चाहिँ धेरैजना साथीहरूको जिज्ञासा भएको हुन्छ। त्यो भएको कारणले गर्दाखेरि अब जब तपाईँले जहाँबाट एप्लाई गर्नुहुन्छ त्यहीँ तपाईँले एकचोटि कुरा पनि गर्न सक्नुहुन्छ। तपाईँहरूले भिजिटमा मात्र पठाउनुभयो कि त्यहाँ गएर तपाईँले काममा पनि लगाउन सक्नुहुन्छ। यदि तपाईँको कुनै लिङ्क छ भने जबमा पनि लगाइदिनु भनेर तपाईँले त्यहाँ कुरा गर्न सक्नुहुन्छ। र त्यस्तै पछाडि मेन कुरो भनेको अब यदि तपाईँको त्यहाँ साथीभाइ आफन्त इष्टमित्र कोही हुनुहुन्छ भने उहाँहरूसँग तपाईँले अगाडि नै कुराकानी गरेर बुझेर पनि त्यसरी जान सक्नुहुन्छ। अथवा युट्युबतिर फेसबुकतिर सर्च गरेर कोही साथीहरू बनाएर त्यसरी पनि तपाईँले यदि जाँदै हुनुहुन्छ भने अलिकति तपाईँले विचार गरेर जाँदाखेरि त्यहाँ पुग्दाखेरि तपाईँलाई सहज हुन्छ। किनभने अब नयाँ सुरुचोटि त्यहाँ जाँदाखेरि जबहरू खोज्न अथवा अरू कुनै प्रोसेसहरू गर्न अलिकति अप्ठ्यारो हुने भएको कारणले गर्दाखेरि ती कुराहरू तपाईँले विचार गर्नुहोला। र तपाईँले नेपालमै बस्दाखेरि आफ्नो एउटा सिभी कभर लेटर बनाएर यदि तपाईँ त्यहाँ जाने इच्छा छ, तपाईँले त्यहाँ प्रोसेस गरिराख्नु भएको छ भने तपाईँले सिभी कभर लेटर बनाएर त्यहाँ अहिलेको अवस्थामा धेरै जबहरू खुलेको छन्, त्यहाँ तपाईँले एप्लाई गर्न सक्नुहुन्छ। यदि तपाईँले कुनै कम्पनीले सिलेक्ट गरिराखेको छ भने तपाईँ त्यहाँ गएर डाइरेक्ट ती कम्पनीहरूतिर पनि जान सक्नुहुन्छ। यदि तपाईँको कोही साथीभाइ आफन्त छैन भने, यदि तपाईँ राम्रो इङ्ग्लिस बोल्न सक्नुहुन्छ, तपाईँलाई इङ्ग्लिसको नलेज छ, राम्ररी तपाईँ कुराकानी गर्न सक्नुहुन्छ भने त्यहीँ गएर पनि तपाईँले जबहरू खोज्न सक्नुहुन्छ। यदि तपाईँसँग राम्रो वर्क एक्सपिरियन्स क्वालिफिकेसनहरू छ भने त्यस्तो समस्या हुँदैन, किनभने भिजिट भिसामा अथवा ई भिजामा गएको साथीहरूले जब खोजेर त्यहाँ गरिराख्नु भएको छ भन्ने कुराहरू मैले सुनिरहेको छु। त्यो भएको कारणले गर्दाखेरि यी कुरा तपाईँले विचार गरेर कोसिस गर्न सक्नुहुन्छ। र मैले अघि भनिगएँ, अब यो सबै कुराहरू एउटा भिडियोमा बताउँदाखेरि तपाईँले बुझ्न पनि सक्नुहुन्न होला। त्यो भएको कारणले गर्दाखेरि मुनि मैले यी सबै साइटको लिङ्क राखिदिएको हुन्छु, त्यहाँ गएर तपाईँले पढ्नुहोला, बुझ्नुहोला र कुनै अब कुराको कन्फ्युज भयो, केही कुराहरू तपाईँले बुझ्नु पऱ्यो भने तपाईँले मलाई मेसेज पनि गर्न सक्नुहुन्छ। र अहिलेको अवस्थामा त्यही हो, न्युजिल्यान्डमा तपाईँको रिकभरी भिजा छ, त्यस्तै पछाडि ई भिजाहरू छ। कतिपय साथीहरू अब गइ पनि राख्नुभएको छ। अब रिकभरी भिजामा तपाईँले एप्लाई गर्नको लागि कुनै पैसा लागेन, सिभी कभर लेटर बनाएर जबहरू खोज्न सक्नुभयो। तर अनलाइनबाट जबहरू खोज्दाखेरि के हुन्छ भन्दाखेरि तपाईँको सिलेक्ट हुने चान्स अथवा अलिकति तपाईँको सिलेक्ट हुन्छ हुँदैन भन्ने कुराहरू चाहिँ स्योर हुँदैन। तैपनि तपाईँ अब ट्राई गर्न चाहनुहुन्छ, कोसिस गर्न चाहनुहुन्छ भने तपाईँले यसरी ट्राई गर्न सक्नुहुन्छ। अर्को अर्को भिडियोमा तपाईँले यसको बारेमा अझ थप अपडेटहरू दिनेछु र कुन मेन पावर कन्सल्टेन्सीहरूले पठाइरहेको छन् त्यो कुराहरू पनि म तपाईँलाई बुझ्ने कोसिस गरेर अर्को अर्को भिडियोहरूमा जानकारी दिनेछु भन्दै आजको भिडियो यति नै। हस्त नमस्ते।